ए रितु, तिमी कहाँ छौ? ठमेल कि रत्न पार्क?
तेरा बाउको घरमा छु म, तेरा बाउको घरमा, बुझिस्?
रितु, होइन होइन, दुध दिनेको लाती सर्नुपर्छ। नेपाललाई चाहिँ एक ठेक दिन्छु भनेकी थिएँ।
हजुर।
तेरो बहिनीलाई गर्छ गएर दुई ठ्याक गएर मासालाई लाज लाग्दैन तर यस्तो बोल्न अलिकति।
अनि माम खायो रितु?
अनि ब्लग गर्छ, सबैलाई थाहा हुन्छ फेरि धाम्छु बोलै।
पछि हामी भेट मैथुनको बारेमा सिकाउँछु। रितु हेर्न, म त कस्तो अल्छी छु। अस्ति कि शुक्रबार बेलुका कटुमै झारेछ कि धोएकै छैन, हेर्न यी धोएकै छैन कसम। रितु,
आइया।
रितु
आज पनि जिम जान पाइएन, हिजो पनि जिम जान पाइएन।
यी हेर्न जल्दी त। जस्तै तपाईँ र रितु भेट भयो र रितु अब ठ्याकानामै सल्लाह ठ्याक हान्ने सल्लाह पनि भयो। ल रितुले हतार छ, त्यो बेलामा रितुले पुरा पेन्टी खोलिन, पेन्टी फालेर तपाईँले गर्नुभयो भने त्यो पेन्टीको टुक्राहरू योनिभित्र प्रवेश हुन सक्छन्, त्यसले गर्दा पाठेघरमा असर हुन सक्छन्। सो यो यौन सम्पर्क गर्दाखेरि कति महिलाहरूको बान चाहिँ पेन्टी यसरी च्यातिदिने अथवा पेन्टीले यता सारिदिने अनि त्यही सारेको भागबाट लिङ्ग छिराउने गर्छन्। यो बिल्कुल नगर्नुहोस्। रितु तिमी पनि यो गर भने त रितुको योनि पनि सानो छ, च्याट्टै सानो, दुलो त सानै छ। यो काम नगर तिमी, बरु पुरै घुँडासम्म पेन्टी पुऱ्याउने, बरु हुँदैन भने काँधे गर्दा हुन्छ, काँधे है। यो स्वास्थ्यको कुरा हो यो। त्यसो गर्दाखेरि चाहिँ यो घोटी घर्षण हुँदाखेरि लिङ्ग र योनि घर्षण हुँदाखेरि यो यत्रो यत्रो छ नि।
ओइ यता सुन, मैले छ नि, मैले आज मात्रै मेनिक्योर र पेडिक्योर मैले 20,000 गरेर 20,000को बुझिस्? कुरा गर्छस्?
19,000।
हस्, धन्यवाद ल, thank you space.
19,000। त्यो प्यान्टी भएर नदेखा, त्यहाँ कुहिएका प्यान्टी भएर बुझिस्?
के किने गरे कान्छी 20,000को?
20,000को मात्रै मैले प्यान्टी किनेको बुझिस्? कट्टु किने।
होइन, पेन्टी त महँगै छ त, पेन्टी भन्दा योनि सस्तो छ, पेन्टी भन्दा योनि सस्तो छ है रितुको, सस्तो छ योनि पेन्टी भन्दा।
तेरो आमाको यौनी सस्तो छ, तेरो बहिनीको यौनी सस्तो छ, बुझिस् नि? याद गर फेरि। तँलाई त अहिले सबै ब्लक ठोकिदिन्छु मैले।
दुध दिन गएको लाती सार्नुपर्छ भोलि नेपाल।